नगरसभाका सदस्यज्यूहरू, अब म यस सभाका सदस्य तथा सभाका ज्येष्ठ सदस्य श्री जयराम थारूज्यूलाई नगरसभाको 18औं नगरसभा अधिवेशनको तेस्रो बैठकको अध्यक्षता हस्तान्तरण गर्न चाहन्छु।
टीकापुर नगरपालिका नगर कार्यपालिका कार्यालय टीकापुर कैलाली सुदूरपश्चिम प्रदेश। अध्यक्षको वाचन पत्र। 18औं नगरसभा अधिवेशनको तेस्रो बैठक, मिति 2082 माघ 5 गते। नगरसभाका सदस्यहरू, नगरसभाको 18औं नगरसभा अधिवेशनको तेस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सुदूरपश्चिम प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 8 को उपदफा 2 बमोजिम टीकापुर नगरसभाको 18औं नगर सभा अधिवेशन 2082 पुस 28 गतेबाट प्रारम्भ भएको सर्वविदितै छ। नगरसभाको 18औं नगरसभा अधिवेशनको तेस्रो बैठकमा फेरि सभाका सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। नगरसभाका सदस्यज्यूहरू, अब म नगरसभाका सदस्य तथा नगर प्रमुख श्री रामलाल डंगौरा थारूज्यूलाई नगरसभा सभा समक्ष आफ्नो भनाइसहित टीकापुर नगरपालिकाको नगर प्रमुख पदबाट आफ्नो राजीनामा पत्र पेश गर्न समय प्रदान गर्दछु।
धन्यवाद नगरसभाका अध्यक्षज्यू र सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रज्यूहरू र सम्पूर्ण मिडियाकर्मी तथा टिकापुरवासी र विभिन्न राजनीतिक दल पार्टी लगायत सम्पूर्ण शुभचिन्तकमा टीकापुर नगरपालिका तथा यस 18औं नगरसभाको सदस्यको हैसियत र बाट म यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी टीकापुर नगरपालिकामा म नगर प्रमुखको लागि 2079 सालको निर्वाचनबाट निर्वाचित भएर झन्डै 3.5 वर्षको कार्यभार सम्हाल्दै आएको कुरा तपाईँ हामी सबैमा सर्वविदित नै छ। र यो बीचको दौडानमा हामी थुप्रै आरोह अवरोहका बावजुद हाम्रो टीकापुर नगरपालिका बनाउनमा अहम भूमिका खेल्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू र मलाई विभिन्न क्षेत्रबाट सहयोग र समर्थन गर्नुहुने आदरणीय शुभचिन्तकज्यूहरू र सम्पूर्ण राजनीतिक दल पार्टीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी हाम्रो नगरपालिका साँच्चीकै हेर्ने हो भने नेपालको एक नम्बर नगरपालिका हो। त्यो यस्तो प्लान सिटी पनि छ र यो प्लान सिटीलाई हामीले व्यवस्थित गर्नको लागि अथवा यो प्लान सिटीलाई डेभलपमेन्ट गर्नको लागि हामी थुप्रै किसिमका समस्याहरूसँग झेल्यौँ। हाम्रो पूर्व तपेन्द्र बहादुर मेयरदेखि लिएर अहिलेसम्म हामी यो टीकापुर बनाउनमा सबैको चाहिँ अहोरात खटेर चाहिँ हामी लागि परिरहेका थियौँ। तपेन्द्र बहादुर मेयर हुँदै गर्दा म वार्ड अध्यक्ष थिएँ र त्यही वार्ड अध्यक्ष सँगसँगै हामी त्यो टिममा पनि हामी सँगसँगै काम गरेका थियौँ र पछिल्लो चरणमा 79मा म निर्वाचित भइसकेपछि फेरि म यो टीकापुरलाई बनाउनमा धेरै अथक प्रयाससहित अगाडि बढाएको छु र त्यसमा कुनै कार्यहरू प्रदेश सरकार केन्द्र सरकार पनि जोडिएका छन्। हाम्रो अधिकार स्थानीय पालिकाको अधिकार 22वटा अधिकार हो भने प्रदेश सरकारको 21वटा अधिकार छ, केन्द्रीय सरकारको 35वटा अधिकार छ भने र साझा अधिकार प्रदेश र केन्द्र सरकारको 25वटा अधिकार छ र 15वटा अधिकार स्थानीय, प्रदेश र सङ्घको अधिकार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो अधिकारहरूलाई यथास्थ नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन 2074लाई मापदण्डमा बनाई आफ्नो मार्गदर्शक बनाई हामी हाम्रा काम कारबाहीहरू अगाडि बढायौँ। र यो बढाउँदै गर्दा हामीले कतिपय काम गर्न सक्यौँ र कतिपय गर्न सकेका छैनौँ र यो कामलाई चाहिँ सङ्घ र प्रदेश मार्फतबाट पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि हामी पटक पटक कुरा उठाइरहेका छौँ र डेलिगेसनहरू पनि गऱ्यौँ। तर अब स्थानीय पालिकाको साधन स्रोतबाट गर्ने कार्यहरू चाहिँ हामी कहीँ पनि कन्जुसाइ नगरिकन गरिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू हामी जनमानसमा जाँदै गर्दा स्थानीय सरकार प्रमुख भइरहँदा थुप्रै जनताहरूका आशा, इच्छा, चाहना, आकाङ्क्षाहरू थुप्रै थुप्रै थिए। ती थुप्रै कुरालाई चाहिँ फेरि पनि हामी अधिकतम न्यूनतममा पनि हामी यसलाई गर्न सफल भएका छौँ। र बाँकी यहाँहरूको 1.5 वर्षको पिरियडमा राष्ट्र सेवक कर्मचारी र अथवा हाम्रा जनप्रतिनिधिज्यूले पक्कै पनि पूर्णता गर्नुहुनेछ र उहाँहरूलाई म आफ्नो जिम्मेवारी भार पनि दिन चाहन्छु। र अर्को कुरा सङ्घबाट गर्ने कुरामा जुन किसिमको अहिलेको निर्वाचन हुँदैछ अथवा भाद्र 23 र 24 गतेको जेनजी समूहले गरेको जुन आन्दोलन थियो, त्यो आन्दोलनबाट सिर्जित परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै नेपाल सरकारले तपाईको फागुनको 21 गते निर्वाचनको प्रतिनिधि सभा निर्वाचनको मिति तोकिसकेपछि र मेरो पूर्व शङ्ख घोष, म 2074 सालमा वडा अध्यक्ष जितेर गइसकेपछि म 5 वर्षको लागि वडा अध्यक्ष हुँ र 5 वर्षको लागि मेरो मेयर हो र 5 वर्षको लागि मेरो प्रदेश र 5 वर्ष म सङ्घ र यति भइसकेपछि म राजनीतिको मेरो केन्द्रबिन्दु टुङ्गिन्छ भन्ने मेरो एउटा शङ्ख घोष गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र बिचमा चाहिँ प्रदेश सरकारको अलिकता यो जो परिस्थिति सिर्जित भयो र देखिम र त्यसले गर्दाखेरि अलिकता मेरो मन प्रदेशतिर झुकाव नभइकन अब केन्द्रीय सरकार अथवा प्रतिनिधि सभाको मान्य बन्ने मेरो इच्छा चाहना जाग्यो र पूर्व घोषणा अनुसार चाहिँ म यतिखेर प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनको लागि म सहभागी हुँदैछु। र त्यस क्रममा ती कुराहरू थुप्रै थुप्रै हाम्रा समस्याहरू छन्, चाहे त्यो किसानको समस्या होस्, चाहे त्यो सुकुम्बासी समस्या समाधान होस्, चाहे यहाँका थुप्रै समस्याहरू छन्, कटान बगान डुबानका समस्याहरू छन् र पर्यटन पर्यावरण र को हिसाबमा होस् र प्लान सिटी हो, यसलाई फुलबत्ता भर्ने कुरा होस् र प्लान सिटीभित्रका थुप्रै एयरपोर्टका कुराहरू छन्। ती सबै कुरालाई चाहिँ केन्द्रीय सरकारसँग प्रत्यक्ष रूपमा जोडिने र स्थानीय साधन स्रोतको बजेटबाट नभ्याउने भन्ने हिसाबले र म पटक पटक नगर प्रमुख भइसकेपछि यसलाई धेरैचोटि केन्द्र सरकार प्रदेश सरकार पनि डेलिगेसन र यसलाई हरेक मिडिया सामाजिक सञ्जालमा पनि यसको उत्थान गरिसकेपछि र अब यसको क्षेत्राधिकार केन्द्र सरकारसँग हुने हुँदा र केन्द्रबाट चाहिँ यसलाई समाधान गर्न सकिन्छ कि भन्ने कुरा पनि म एकदमै विश्वासका साथ त्यता प्रतिनिधि सभा प्रदेश सभा भन्दा पनि अब केन्द्रीय सरकारमा नै जानुपर्छ भन्ने मूल्य मान्यताका साथ मैले यतातिर आफ्नो मनस्थिति निर्माण गरेको पनि जानकारी गराउन चाहन्छु। त्यस अर्थमा म धेरै उठान गर्दै गर्दा थुप्रै कुराहरू र आजकै कार्यपालिकाबाट मैले केही नीतिगत निर्णय गर्नुपर्छ र पहल गर्नको लागि पनि भोलिको दिनमा हाम्रो टीकापुर नगरपालिका नै ओनरसिप हुनुपर्दछ। एउटा व्यक्ति विशेषले ओनरसिप लिएर जाँदा भोलि फेरि यो राजनीतिक फन्डा हो भन्ने किसिमको आरोप प्रत्यारोप लाग्ने हुँदा र समग्र नगरपालिकाको प्रतिनिधिज्यूहरूबाट चाहिँ एउटा हामीले कार्यपालिकाबाट यहाँका समस्याहरूलाई उठान गर्नुपर्छ र सबैले ओनरसिप लिनुपर्छ भन्ने मूल मर्मका साथ यहाँका टटक 61औं कार्यपालिकाको एजेन्डामा मैले पेश गरेको थिएँ र थोरै नेपाल सरकारले अब निर्वाचनको आचार संहिता तोकिसकेपछि थोरै अब हामीले विवादित हुने कार्यमा चाहिँ हामीले निर्णय गर्नुहुन्न भन्ने हाम्रो सबैको सर्वसम्मतबाट चाहिँ फेरि आगामी दिनको कार्यपालिकामा यसलाई फेरि नै ओनरसिप लिने र आगामी दिनमा प्रतिनिधि सभाको निर्वाचन पश्चात अथवा सरकार बन्ने सवालमा पनि हाम्रा माग मुद्दा यिनैलाई नै लिएर चाहिँ हामी टीकापुरलाई एउटा तीव्र गतिमा विकासको र यहाँका जनताहरूको आकांक्षालाई पुरा गर्ने हिसाबले चाहिँ हाम्रो कार्यपालिकाको पनि त्यो फराकिलो मनका साथ हामी यो कुरालाई चाहिँ ध्यान आकर्षण गराउँदै अगाडि बढ्ने जमर्को गरेका छौँ। त्यसकारण यी कुराहरूलाई हामी छिट्टै नै सम्बोधन गर्नेछौँ र साँच्चीकै यस क्षेत्रका जनताहरूले मलाई विश्वास जसरी नगर प्रमुखमा दिनुभयो र त्यसै गरी फेरि प्रतिनिधि सभामा दिनुभयो भने र साँच्चीकै यो क्षेत्रमा जाँदै गर्दा थुप्रै कुराहरू हामीसँग आएका थिए। हामीसँग बर्गरहरू हुनुहुन्छ, टोल विकास संस्था छ, लगायत थुप्रै थुप्रै सामाजिक दायित्व निर्वाह गर्ने हामीलाई थुप्रै किसिमका सञ्जालहरू छन्। त्यो सबै उहाँहरूको चाहना अब तपाईँ मेयरबाट राजीनामा दिँदै हुनुहुन्छ, दिइसकेपछि हाम्रो निवेदनमा कसले टोक लगाइदिने हो, अब अर्को कार्यवाहक मेयर कस्तो पो आउने हो भन्ने किसिमका पनि गुनासाहरू छन्। मैले स्पष्ट के भनेको छु भने जे भए पनि हाम्रो सक्षम अनुभव र अथवा यो क्षेत्रलाई बुझेको व्यक्ति अथवा हाम्रा कार्यपालिका सदस्यज्यूहरूबाट नै तपाईँको यहाँ चाहिँ कार्यवाहक मेयर भएर आउँछ, तपाईँहरू चिन्ता नगर्नुहोस्, मभन्दा राम्रो सेवा प्रवाह उहाँहरूले पक्कै पनि गर्नुहुनेछ भनेर यसरी हामी जनमानसले हामीले कुराहरू जवाब दिइरहेको अवस्था पनि छ। त्यसकारण सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र श्री नगरसभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिका, टीकापुर कैलाली, विषय नगर प्रमुखबाट राजीनामा सम्बन्धमा सभाका सदस्यज्यूहरू, नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा टीकापुर नगरपालिका तथा प्रदेश कानुन बमोजिम मैले नगर प्रमुख पदबाट स्वेच्छाले यस गरिमामय नगरसभा समक्ष राजीनामा पेश गरेको छु। संविधान र कानुन बमोजिम प्रमुखले उपप्रमुख समक्ष राजीनामा पेश गर्ने व्यवस्था भए पनि टीकापुर नगरपालिकाको उपप्रमुख हाल पदमा बहाल नरहेकोले टीकापुर नगरपालिकाको यस सर्वोच्च सभामा मैले राजीनामा पेश गरेको छु। आजका दिनसम्म सहयोग गर्ने कार्यपालिका सदस्य, नगरसभा सदस्य तथा राष्ट्र सेवा कर्मचारी लगायत र यस क्षेत्रका सम्पूर्ण टीकापुरवासी र सम्पूर्णलाई म यस घडीमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो राजीनामा पेश गरेको जानकारी गर्दछु। हस्, धन्यवाद, नमस्कार, न्यानो अभिवादन।
सभाका सदस्यहरू, अब म नगरसभाका सदस्य तथा नगर प्रमुख श्री रामलाल डंगौरा थारूज्यूले भर्खर नगरसभा समक्ष टीकापुर नगरपालिकाको नगर प्रमुख पदबाट राजीनामा पत्र पेश गर्नुभएकोले उहाँको राजीनामा पत्र सभा समक्ष निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् होला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। 1. प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। 2. प्रस्तावको पक्षमा पक्षमा विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। सभाका सदस्यहरू हुन्छ भन्ने सदस्यहरूको सङ्ख्या बढी भएकोले नगरसभाका सदस्य तथा नगर प्रमुख श्री रामलाल गनौरा थारूज्यू भर्खर नगरसभा समक्ष टीकापुर नगरपालिकाको नगर प्रमुख पदबाट दिनुभएको राजीनामा प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, यहाँहरूको सक्रिय सहभागिताबाट टीकापुर नगरपालिकाको 18औं नगरसभा अधिवेशन सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्न साथ दिनुभएकोमा सम्पूर्ण नगर सभा सदस्यहरू, निवर्तमान नगर प्रमुखज्यू, पत्रकारज्यू तथा सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिँदै टीकापुर नगरपालिकाको 18औं नगरसभाको अधिवेशन यही सम्पन्न भएको घोषणा गर्दछु।
निवर्तमान नगर प्रमुखज्यूलाई चाहिँ माथि आइदिनका लागि म अनुरोध गर्न चाहेँ।